कोरियन भाषा पढिरहनुहुने सम्पूर्ण विद्यार्थीहरूमा आजको सेट 4 को रिडिङमा तपाईहरुलाई स्वागत छ। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला, साथै कमेन्ट लेख्न भने नभुल्नुहोला। सुरु गरौँ है त सेट 4। क्वेसन नम्बर 1 मा भनेको छ थाउम खुरिमुल फोगो माज्नुन थाना मुन्जाङुल खुरुसिप्सियो। दिएको चित्र अथवा केसँग चाहिँ दिएको चित्र चाहिँ मिल्छ त्यो शब्द चाहिँ छान भनेर भनेको छ। 1 नम्बरमा भनेको छ फोक्साई, 2 नम्बरमा सागवा, 3 नम्बरमा युक्सुसु र 4 नम्बरमा सक्रियो। के हो त यो चित्र हेर्दाखेरि तपाईलाई के जस्तो लाग्छ? यो चाहिँ आरु जस्तो लाग्छ, त्यसैले फोक्साई हो। यो स्याउ हुँदै होइन, ओक्सुसु पनि होइन, सक्रियो पनि होइन। त्यसैले प्रश्न नम्बर 1 को आन्सर चाहिँ 1 फोक्साई आरु रहेको छ है त। यस्तै क्वेसन नम्बर 2 मा रहेको छ यो के हो त? क्वेसन नम्बर 2 मा पनि त्यही भनेको छ, 1 देखि 4 सम्म नै थाम खुरिमल फोगो माज्नुन थान्ना मुन्जागुल खुरुसिप्सियो भनेको दिएको चित्र हेरेर चाहिँ कुन शब्द चाहिँ मिल्दोजुल्दो छ त्यो छानो भनेको। हेन्दु रिम भनेर भनेको छ, अर्को चाहिँ सोइथोप आरा भनेर भनेको छ, थुरिल भनेको ड्रिल भनेर भनेको छ, फानुल भनेको त्यो बुन्ने जाली बुन्नेवाला भनेर भनेको छ। यसको सही आन्सर के हो त भन्दाखेरि क्वेसन नम्बर 2 को हेन्दु रिम चाहिँ यसको सही आन्सर रहेको छ। यस्तै क्वेसन नम्बर 3 मा पनि त्यही रहेको छ 4 सम्म। अब हेर्नुहोस् त यहाँनिर केही सिकाइ जस्तो यो टेक्निसियनले सिकाइ जस्तो चित्र चाहिँ देखेर सकिन्छ। 1 नम्बरमा भनेको छ छङबिसा ख्युगुल फातगु इसम निदा भनेर भनेको छ। 2 नम्बरमा फाङमुन साङदामुल हागो इसम निदा भनेर भनेको छ, भेटेर परामर्श लिइरहेका छन्। यो कुर्सी हुनुपर्थ्यो, अफिस हुनुपर्थ्यो साङदाम हुनका लागि। आन्जन ख्युगुल फातको इसम निदा, आन्जन ख्यु केही सुरक्षा तालिम हो भने त्यहाँ केही त्यस्तो हुनुपर्थ्यो। अर्को रहेको छ फप्रिल ख्युगुल फातको इसम निदा, यो कानुनी तालिम जस्तो छ, यो गाडी राखेर त्यस्तो चाहिँ छैन, त्यसैले छङबिसा भनेको टेक्निसियन तालिम चाहिँ पाइरहेका छन् भनेर भनेको छ। यसको पनि आन्सर 1 नै भएको छ है त। यस्तै क्वेसन नम्बर 4 मा रहेको छ, यो चित्र नझुक्किनु होला, हेर्नु त के जस्तो देखिन्छ यो त, यो साइड साइड हेर्दाखेरि नै यो चित्र चाहिँ स्ट्रेचर जस्तो देखिन्छ है त। अब यहाँ भनेको छ वान्जारुल ओमगिल्ते सायोङानुन खिगुमने दा भनेको वान्जा भनेको बिरामीलाई सार्ने बेलामा प्रयोग गरिने मेसिन अथवा खिगु औजार हो भनेर भन्यो। अर्को चाहिँ सुदोए यनगिल थोय मोरी नाओनुन सिसरिमनिदा भनेर भनेको छ। 3 नम्बरमा छ उमगोम साङवाङेस छुयानुन इम्से उइरो छोजिम निदा भनेर भनेको छ। अर्को नम्बरमा छ वाचेगा वागिन्स थोइनुन खसुल मातकी उहे सल्छ्यान मुनिम निदा भनेर भनेको छ। यसको करेक्ट आन्सर के हो त भन्दाखेरि यसको करेक्ट आन्सर पनि क्वेसन नम्बर 1 स्ट्रेचर नै हो है त। यो चाहिँ बिरामी चाहिँ अकस्मात इमर्जेन्सी परेको बेला बोकेर लाने चाहिँ भनेर भनेको छ है त। यस्तै अर्को रहेको छ क्वेसन नम्बर 5 मा छ थमजुङ मिचुल छिन फुबुनी माजनुन खसुल मोसिमनिका। यो दिएको कुराहरू मिचुल छिन भनेको अन्डरलाइन गरेको मध्ये चाहिँ को कुरा चाहिँ मिल्ने कुरा हो भनेर भनेको छ। अब यहाँनिर छ तकबोकी मासी मेपयो हुन्छ त हुँदैन। यो चाहिँ तपाईले इरेगुलर रेगुलर भर्बहरू पढ्यो होला, यहाँनिर मियो यो हुनुपर्थ्यो, यो एकको हुँदैन। अर्को नम्बर नोरेबाङ्गेस नोरेरुल फुरयो भनेर भनेको छ, यो पनि हुँदैन। अर्को रहेको छ इन्टरनेसरो इमेल फोनेयो भने इन्टरनेटद्वारा चाहिँ इमेल पठाए भनेर भनेको छ, यो पनि मिलेन। अर्को रहेको छ फिजारुल मानि मगस फेगा फुल्लयो भन्यो, पिज्जा चाहिँ धेरै खाएर चाहिँ पेट चाहिँ भरियो फुल्लेसयो भनेर भनेको छ। त्यसैले क्वेसन नम्बर 5 को आन्सर चाहिँ डी भयो, अरू चाहिँ भएन है त। यहाँनिर फुरयो पनि हुँदैन, अर्को यहाँनिर फोनियो पनि यो पनि यो सेन्टेन्स चाहिँ मिलेको छैन, तर यो चाहिँ मिलेको छ। त्यसैले क्वेसन नम्बर 5 को चाहिँ 4 आन्सर हुने गर्दछ। यस्तै क्वेसन नम्बर 6 मा रहेको छ थामजुङ मिचुल छिन फुबुनी माजनुन खसुल मो सिप्निका भनेर यसमा पनि अन्डरलाइन गरिएको मध्ये कुन भाग चाहिँ मिलेको छ भनेको छ। सिगानी नामेन छेगुल इल्कायो भन्छ। अब इल्कयो हुनुपर्थ्यो, यहाँनिर इल्कायो भएको छ, त्यसैले हुँदैन। फुमुनिम्के फेन्जेरुल फोनेयो भनेर भनेको छ, फोनेयो हुनुपर्थ्यो, यो अयो अयो यो पनि मिलेको छैन। यस्तै अर्को रहेको छ 3 नम्बरमा अझै खुङ्गुनेछ ओरे खल्लासयो भनेर भनेको छ, खरसयो हुनुपर्थ्यो, यो पनि मिलेको छैन। अनि अर्को रहेको छ छिबे थुरो खाल्ते सिनबारुल फसुसेयो भन्यो, फत्ताको फसुसेयो भएको, यो चाहिँ छिबे घरभित्र प्रवेश गर्दाखेरि चाहिँ जुत्ता चाहिँ फुकाल्नुहोस् भनेर भनेको छ। यसको करेक्ट आन्सर पनि यही हुन्छ, अरू चाहिँ यो ग्रामेटिकल हिसाबले चाहिँ मिलेको देखिँदैन है त। यस्तै अर्को रहेको छ क्वेसन नम्बर 7 मा रहेको छ, 7 देखि 10 सम्ममा भनेको छ थम कुरुलेको मुर्मे थादाप्सियो भनेर भनेको छ। अर्को 7 नम्बरमा रहेको छ छुमारे सप्ताहन्तमा आन्क्वानुन मेसिए मनुल थादा सुम्निदा भनेर छुमारे सप्ताहन्तमा चाहिँ आँखा विभाग आन्क्वा भनेको आँखा विभागको कति बजे चाहिँ ढोका चाहिँ बन्द हुन्छ अथवा भन्न खोजेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ निमन आन्क्वा भनेको छ, उन्याङ सिगान भनेको छ, फेङ्गेल, अनि फेङ्गेल भनेको यो जस्तै वरियलदेखि खुमेलसम्म हो भने थोयल भनेको हप्ता सप्ताहन्त छुमाल भयो। अनि अर्को रहेको छ मेजु इरोइल सुइबनिदा अनि खुनमइल छमसिम सिगान कति येल्दुसी समसुमबुन्सी देखि चाहिँ हान्सी सामसिम बुन्सीसम्म चाहिँ रहेको छ। यो छमसिम सिगाने नुन सबिसुगा छ्याम थोप्सुमनिदा भनेर भनेको छ। अनि ओन्जाङ खिमसुमी भनेर भनेको छ भने यो फेङ्गेलमा 10 बजेदेखि 4:30 बजेसम्म नै खुला हुँदो रहेछ भने थोयोइल भनेको चाहिँ छुमाल सप्ताहन्तमा चाहिँ 10 बजेदेखि 1 बजेसम्म मात्रै खुला हुँदो रहेछ। 1 नम्बरमा भनेको छ, 1 नम्बरमा भनेको छ इरोइल ओहु नेसिमनिदा भने इरोइल आइतबारको कुरा गरेको छ, यहाँ छैन, यहाँ चाहिँ थोयोइलमा मात्रै खुल्छ भनेको छ। अनि अर्को रहेको छ थोयोइल ओहु हान्सी फानिमनिदा भने 1 बजेर आधा भनेर 1:30 बजेसम्म चाहिँ खुल्छ भनेर भनेको छ। शनिबार 1:30 बजेसम्म खुल्छ भनेर भनेको छ, छैन, 1 बजेसम्म मात्रै खुल्छ भनेर भनेको छ। अर्को मेजु हो ज्यादै भन्यो इरोइर मेजु भनेको प्रत्येक हप्ता, प्रत्येक हप्ताको इरोइर आइतबार चाहिँ ओहु हान्सी इप इम्निदा भनेर भनेको छ। यो पनि इरोइरको चाहिँ यहाँ कुरै गरेको छैन। अर्को रहेको छ मेजु थोयोइल ओहु हान्सी निदा भनेर। अब यहाँ चाहिँ क्वेसन नम्बर कति मिल्यो त आन्सर 4, किनभने प्रत्येक हप्ताको कति थोयोइलमा चाहिँ 1 बजेसम्म चाहिँ खुला हुन्छ भनेर भनेको छ। 1 बजे अथवा थादुम थसुमनिदा बन्द हुन्छ भनेर भनेको छ। यही आन्सर भयो, अरू मिलेन। यस्तै अर्को क्वेसन नम्बर 8 मा रहेको छ थम थानवा फान्देआन मारुल मौसमनिका भनेर दिएको शब्दसँग चाहिँ विपरीत शब्द चाहिँ के हो भनेर भनेको छ। खोजङ आधा भनेर भनेको छ। खोजङ आधाको अर्थ निश्चित गर्नु पनि हुन्छ। अब अर्को र योमा रहेको छ फुनेङ आधा, अर्को नम्बरमा छ सल्जङ आधा, यसको पनि निश्चित गर्नु। वाके दादा चेक जाँच गर्नु, थान थान आधा भनेर भनेको छ। यसको चाहिँ करेक्ट आन्सर खोजङ आधा निश्चित गर्नुको फुने आधा वर्गीकरण गर्नु, फुने आधा चाहिँ यसको आन्सर हुँदै गर्दछ है त। यस्तै क्वेसन नम्बर 9 मा रहेको छ थम थानवा ख्वानगीत नुन खसुल मोसेपनिका भनेर भनेको छ। दिएको शब्दसँग सम्बन्धित शब्द चाहिँ के हो भनेर भनेको छ। अब यहाँ चाहिँ हेन ख्वानमन भनेको, हेन ख्वानमन भनेको ठुलो ढोका अथवा जुन मूल गेट भन्छौँ नि त्यो चाहिँ त्यसको अर्थ के हो भन्न खोजेको छ। छिप थुए नुन छागप मादाङ्गियो भन्यो, छिप भनेको घरको पछाडि रहेको चाहिँ सानो चाहिँ मादाङ हो भनेर भनेको छ। 2 नम्बरमा छिप आनेछ वरि हानुन खोङ्गानियो भन्यो, छिप घरभित्र रहेको खाना पकाउने खोङ्गानियो भनेर भनेको छ। 3 मा भनेको छ फाङ्गे थुरखागो नाउल तेनुन यनुन मुनिम नेता ढोका हो भनेर भनेको छ। अर्को नम्बरमा 4 नम्बरमा खाजुकी हाम्केसँगै मयो जम्मा भएर सेङ्वाल हानुन खोङ्गानियो भनेर भनेको छ। अरू यो कुनै मिल्ने भएन, त्यसैले करेक्ट आन्सर चाहिँ अप्सन नम्बर 3 चाहिँ यसको करेक्ट आन्सर रहेको छ।
यस्तै क्वेसन नम्बर 10 मा रहेको छ। क्वेसन नम्बर 10 मा चाहिँ के भन्यो भन्दाखेरि थाउमन दिएको भन्यो कि इल नेनगान 2 वर्षको अवधिमा चाहिँ वैसा रुल कम्पनी फेनगेङगान परिवर्तन गर्ने विदेशी वेगिन इम्निदा विदेशीहरू हुन्, विदेशी हुन् भनेर थाम खुरे रुल दिएको ग्राफमा फोगो हेरेर खाजाङ आलमाजुन खसुल खोरिसिप्सियो सबैभन्दा बढी मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। अब छेकजाङ फेङ्ग्याङ सेन्साङ रुल हानुन वेगिगिन भनेको छेकजाङ कार्यस्थल चाहिँ परिवर्तन गर्न निवेदन दिने कामदारहरूको जनसङ्ख्या भनेर भनेको छ। यो जुन छ यो रङले चाहिँ 2021 को चाहिँ यो रातो टाइपको रङले जनाउँछ भने 2022 सालको चाहिँ यो अर्को रङ जुन यो हनुल आकाशे रङ जस्तो छ त्यसले चाहिँ जनाउँछ भनेर भनेको छ। यो नेपालको छ, थेगुक, भेतनाम अनि म्यानमार गीता। अब अप्सन नम्बर 1 मा भन्छ 2022 नेने नुन नेपालीगा छाङ खाजाङ मानसुमनिदा भनेर 2022 सालमा चाहिँ नेपालीहरू चाहिँ सबभन्दा बढी चाहिँ धेरै छन् भनेर भनेको छ। 2022मा नेपालीहरू सबैभन्दा बढी छन् त छैनन्। यो भेतनामको 17 छन् भने नेपाली 15 छन्, यो मिलेन। अब के भनेको छ, यी छन् इसी यी नेने नुन थेगुक फोदा फेदोमानी मानस सुम्निदा भनेर भनेको छ। 2022 सालमा चाहिँ थेगुक भन्दा थाइल्यान्डको भन्दा चाहिँ भियतनामका मान्छेहरू चाहिँ धेरै छन् भनेर भनेको छ। जस्तै 2022 को हेरौँ, 2022 को यो रङको हेर्नु पर्यो, यहाँनिर भेतनामको 17 छ भने थेगुकको चाहिँ 11 छ। त्यसैले थेगुक फोदा भन्दा थेगुक भन्दा चाहिँ थाइल्यान्ड भन्दा चाहिँ भेतनामका चाहिँ मान्छे भनेको छन्। यो चाहिँ करेक्ट छ, यही आन्सर हुन सक्छ। अर्को पनि हेरौँ, 2021 नेने नुन थेगुकी म्यानमा फोदा मान्सुमनेदा भने 2021मा चाहिँ फेरि थेगुक भन्दा चाहिँ भने थेगुकी म्यानमा फोदा थेगुकका मान्छेहरू चाहिँ म्यानमारका भन्दा चाहिँ मान्सुमनेदा भनेको छ। 2021 को यो थेगुकको 6 मात्रै छ, भेतनामको 11 छ, त्यसैले उल्टा भनेको छ, यो पनि मिलेन। 4 नम्बरमा छ फेतोनामिने सुनुन के इछन् इसिप इल नेन फोदा इछन् इसिप इसिप इ नेनी सुरज सुम्निदा भनेर भनेको छ। यो भेतनामको चाहिँ 2021 भन्दा चाहिँ 2022मा चाहिँ फेरि के भनेको छ, घटेको छ भनेर भनेको छ। यो घटेको छैन, यो चाहिँ बढेको छ। त्यसैले चाहिँ जसरी भए पनि आन्सर 2 नै भयो है त क्वेसन नम्बर 10 को। यस्तै क्वेसन नम्बर 11 मा रहेको छ फेनगाने थुरगाल खाजाङ्गालमा जुन खसुल खरुसिप्सियो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने शब्द कुन हो भनेर भनेको छ। मोजिब भन्या भनेर भनेको छ। अर्को 1 नम्बरमा रहेको छ आच्छी मुन्दुङ। मोजिब भन्या भनेको आच्छी मुन्दुङ हो होइन, युगा क्युइक विद्याको योजना हो होइन, छुबाङ फोजो चाहिँ यो चाहिँ अप्सन नम्बर 3। खाजोक साजिन परिवारको फोटो हो होइन, युगा क्युइक विद्याको योजना पनि होइन, छुबाङ के फोजो चाहिँ मोजिब भन्याको चाहिँ मिल्ने कुरा रहेको छ। यस्तै क्वेसन नम्बर 12 मा रहेको छ मोजुम नाल्सिदो छुङ्गो होइसका छिबेसा आजु डडट खुरेछ खुदी फसुरुल थाजी आन्खो मेल खरस छुल्गन आगे यसुम्नेदा भन्यो। आजभोलि चाहिँ मौसम पनि राम्रो भएर भन्यो वैशाखा कम्पनी छिबेस घर आज ज्यादै भन्यो। कम्पनी चाहिँ छिबेस घरबाट ज्यादै डडट खुरेछ, त्यसैले खुदी फसुरुल भन्यो फसु बसद्वारा थाजी आनको बसबाट नचढेर चाहिँ मेल प्रत्येक दिन खरस हिँडेर छुल्गुन आगो सम्नेदा प्रस्थान गर्छु, आउने जाने गर्छु भनेर भनेको छ। अब के होला त मानस सुम्निदा, अब घरबाट वैसा कम्पनी चाहिँ घरबाट आज ज्यादै मान्छे धेरै भएर चाहिँ ऊ बस नचढी हिँडेर जाला त, यो हुँदैन। खाब्यब सुम्निदा हल्का भएर यो पनि हुँदैन, छुप सुम्निदा पनि हुँदैन, खाखाप सुम्निदा भनेको यो चाहिँ करेक्ट आन्सर। के भन्न खोजेको भने एजुम नाल्सिदो छुङ्गो वैशाखा छिबेस आज ज्यादै खाखाप सुम्निदा। आजभोलि चाहिँ नाल्सिदो मौसम पनि राम्रो भएर वैशाखा कम्पनी चाहिँ छिबेस घरबाट चाहिँ आज ज्यादै चाहिँ नजिक भएर चाहिँ त्यसैले चाहिँ खती सधैँ चाहिँ के बस चढ्ने भन्दा पनि नजिक भएर हिँडेर चाहिँ आउँछु भन्न खोजेको।
यस्तै क्वेसन नम्बर 3 मा छ फिर्गानी थुरागाल खाजाङगाल बजुन खसुल खुरुसिप्सियो भनेको छ। यसमा नि डट यो क्वेसन आउन सक्छ। अब यहाँ यो के दिएको छ, अब के हुन सक्छ त? अब छाप्सो हुन्छ, छाप्सो हुँदैन, छप्सो चाहिँ हुन्छ, छन्सु पनि हुँदैन, छम्सु यो के गरिरहेछ भन्दाखेरि छप्सु दर्ता गरिरहेछ जस्तो डकुमेन्टहरू। यस्तै क्वेसन नम्बर 14 मा रहेको छ। 14 मा पनि त्यही हो, मिल्ने शब्द चाहिँ छान भनेर भनेको छ। छनुन हाङसाङ छिङ्गुवा खाती नोल्ले खाम्नेदा इभन आगे युगाते छेजुदे डडट फिङ्गी फेरुल एमे सम्दिदा अग्रिम बुकिङ गरिसकेको छु भन्यो। म चाहिँ सधैँ जस्तै साथी वा सँगै घुम्न चाहिँ जान्छु। यी भने यो पटकको वागे युगा बिदामा पनि छेजुदे बिदाको बेलामा पनि छेजुदेको लागि डडट भन्ने फिङ्गिरो हवाईजहाजको चाहिँ बुकिङ गरिसकेको छु, हवाईजहाजको टिकटहरू बुकिङ गरिसकेको छु भन्यो। अब थानी मेन्स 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 भने जाँदै गर्दा मेन्स मेन्स तैँदै भन्ने अर्थ लाग्छ। थानेदा भनेको आउँदै जाँदै, यो मिल्दै मिलेन। अब थान्ने ओरेको भनेको जाने आउने विचारले यो चाहिँ करेक्ट आन्सर हुन्छ। अर्को रहेको छ थान्ने ओगो गएर, ओ गो गो मेन्स पनि एर थान्ने ओगो गएर आएर थान्ने रेगो भनेको यो पनि हुँदैन है त। त्यसैले 2 को करेक्ट आन्सर चाहिँ के भयो? 2 चाहिँ करेक्ट आन्सर भयो, किनकि छेजुदे थान्ने ओरेको जाने आउने विचारले चाहिँ के गरे भन्दाखेरि हवाई जहाजको टिकट चाहिँ अग्रिम बुकिङ गरे भनेर भनेको छ है त, काटिसके। यस्तै क्वेसन नम्बर 15 मा रहेको छ अझै सनबेङनिम केस इरुल आज ज्यादै कुमकुम हागे हान्दागो खु मारुल थुरुनिका हिमे नाचम्नेदा आफुरो थ एल्सेमी नरेकाल खम्नेदा भनेर भनेको छ। के भनेर भनेको छ? अब अप्सन नम्बर 1 मा छ छान्सोरिए छुसे सुम्नेदा, 2 नम्बरमा छ छेङजाङुल हे छुसे सुम्नेदा, अर्को छ सागवा हे छुसे सुम्नेदा र अर्को छ याक्सोक हे छुसे सुम्नेदा। याक्सोक हे छुसे सुम्नेदा भनेको बाचा गर्नेछु, अर्को यो चाहिँ माफी गर्नेछु, अर्को चाहिँ दयालु भइदिनेछु, दयालु चाहिँ त्यस्तो टाइपको भन्न खोजेको। र यसको चाहिँ करेक्ट आन्सर अप्सन नम्बर 15 को चाहिँ कुन हुन्छ भन्दाखेरि क्वेसन नम्बर 2 चाहिँ अप्सन नम्बर 2 चाहिँ यसको करेक्ट आन्सर रहेको छ है त। यस्तै क्वेसन नम्बर 16 मा रहेको छ उम्सेगुल फेदारागी छने मन्ज पहिले छुमन छाजी छिबे इन्नुन्जी वागिन हे हाम्नेदा हेनग्वाङ मुनि छामगे इतगना छोइन छोङ्गी अप्सुमेन मन्ज पहिले छनवारुल। अब छनवारुल के हुन्छ त? अब खरया हामीले डायल गर्नुपर्छ, फोन गर्नुपर्छ, खत्तया हामीले हिँड्नुपर्छ भने अब फोनेल्सु यसुम्नेदा अब फोनलाई पठाइदिनुपर्छ भनेर भनेको छ। वागिन हामीले चेक जाँच गर्नुपर्छ भनेर भनेको छ। यसको करेक्ट आन्सर के हुन्छ भन्दाखेरि अप्सन नम्बर ए खरया हामीले के भन्न खोज्यो भने उम्सिगुल चाहिँ फेदार अघि खाना चाहिँ डेलिभर गर्नुभन्दा अगाडि मन्ज पहिले छुमन छागी छिबे घरमा इन्नुन्जी वागिनया घरमा पुग्यो कि पुगेन, अर्डर भयो कि भएन भन्ने कुरा चाहिँ चेक जाँच गरी हेर्नुपर्छ भनेर भनेको छ। यनगाङ मुनि छामगे इतगना छोइन छोङ्गी अप्समेन मन्ज पहिले छनवारुल घरमा चाहिँ पुग्यो पुगेन भन्ने कुरा चाहिँ चेक जाँच गर्नलाई पहिले एकचोटि पहिले चाहिँ फोन गरेर फोन डायल गरेर चाहिँ के गर्नुपर्छ भनेर भनेको छ, सोधी हेर्नुपर्छ भनेर भनेको छ है त। यस्तै क्वेसन नम्बर 17 मा रहेको छ थाम सलमेङे अलबाजुल अहुइलुल खोरिसिप्सियो भनेर भनेको छ। अनि सिकमुरी सुरजिजे आन्दोरोक फाच्छ छुनुन खादुङ्गिना खुजोक मुरिमनिदा ख्वाइल नामुना थङ्गुल सिक मुरुल छेबे हालते छुरो सायङ्गाम्नेदा भनेर भनेको छ। फलफुल अथवा गेडागुडी चाहिँ थङ्गुल सिक मूल छेबे हाल्दै बेलामा चाहिँ प्रयोग गरिन्छ, प्राय प्रयोग गरिन्छ भनेर भनेको छ। यो 1 नम्बरमा रहेको छ फिरेथोङ, अर्को नम्बरमा छिजुदे, अर्को 3 नम्बरमा के रहेको छ खेक खोङ्गी भनेर भनेको छ, अर्को नम्बरमा 3 नम्बरमा छ खोक खोङ्गी र 4 नम्बरमा खेउन्गी भनेर भनेको छ। यसको 17 नम्बरको करेक्ट आन्सर छिजुदे रहेको छ है त। यस्तै क्वेसन नम्बर 18 मा रहेको छ थाम खुरुमलिलको मोसे थेयान खुरुन्जी खुरुसिप्सियो भनेर भनेको छ। हानकुगे खुन थोसी नुन खाक्काक थारुन मेरगी इसुम्नेदा। 서울은 옛날과 현대가 함께 있는 곳으로 쇼핑하기 좋습니다. 부산을 바다와 맛있는 음식이 많습니다. 태국은 오리토인 콜모굴 खरुम्य एक्सावा मुनवारुल 폴수 있습니다. के भनेको हो भने कोरियाको चाहिँ ठुलो सहरहरूको प्रत्येकका फरक फरक के छन्, इतिहास छन्, विशेषताहरू छन्। सौल चाहिँ पुराना के दिन अथवा सँगै यो चाहिँ के हो त सपिङ गर्नका लागि चाहिँ प्रसिद्ध छ, राम्रो छ भनेर भनेको छ भने बुसान चाहिँ के समुद्र र मिठा मिठा खानेकुराहरूका लागि प्रसिद्ध छ भनेर भनेको छ भने थेगु चाहिँ ओरेन्थोइन पुरानो चाहिँ कोकमल अनि खरुम्मे एक्सा इतिहासका कुराहरू र संस्कृति हेर्नका लागि चाहिँ प्रसिद्ध छ, हेर्न सकिन्छ भनेर भनेको छ। अब यहाँ 1 नम्बरमा भनेको छ हानगुकी खेतोङसेदो कोरियाको यातायात प्रणाली भनेर भनेको छ। यो यातायात प्रणाली हो होइन। हानगुकी सानब पाल्जन कोरियाको औद्योगिक विकास उद्योगहरूको बारेमा कुरै गरेको छैन। हानगुकी खिउवा नाल्सी कोरियाको मौसम सम्बन्धी हो भनेर भनेको छ। अर्को नम्बरमा रहेको छ हानगुकी थोसिसी हानगुगे थेदुसी ख्वानग्वाङ म्याङसो भनेर भनेको छ। कोरियाको सहरको बारेमा हो भनेर भनेको छ। यो पनि कोरियाको जस्तै ठुला ठुला सहरहरूको बारेमा भनेको छ। सबै सहरहरू। करेक्ट आन्सर चाहिँ अप्सन नम्बर 4 रहेछ है त। यस्तै अर्को रहेको छ थम खुरुलिलको नियोङ्गा खातुन खसुल खोरेसिप्सियो भनेर भनेको छ। यो पढेर अब के हुन्छ, होवैसिल एया कान्नै भनेर भनेको छ। मिटिङ कक्षको जानकारी भनेको छ। आन्निङ आसियो नमस्ते भन्यो। होवैसिल सायुङवा खनेन आए आरेवा खातीसँगै आने थुरिम नेदा भनेर भनेको छ। होवैसिल वैसी स्थान चाहिँ कहाँ रहेछ? सामजुङ छुङसाङ होइसिल अनि एयाक फाङफक भनेर भनेको छ। साने शिशु थेमेस भन्यो साजन एयागुल फिल्सु अनि होइसुल युङ क्युचिक भने अब होइसुलमा पालना गर्नुपर्ने नियमहरू भनेर भनेको छ। होइ सिजाक्सन के ओबन जने इप्सिरे छुनबी एजु सिमनेदा भनेर भनेको छ। होइगा कुन्दामेन उइजेवा थेबुल चाहिँ छङ्ग्रियाको छाङबिरुल उइसी वन उइसिए नोया जुसेयो अनि एयाक सेगानेल छुन्सुहागो फुलसामसी फान्दुसी छुइसुङ हेजुसेयो भनेर भनेको छ। फुरिम खुम्सोक भनेर भनेको छ। 1 नम्बरमा छ होइ सेगानवा सङ्ग्वान अप्सी युङ हाल्छु अप्सम नेदा भनेर भनेको छ। यो कुरा भनेको छैन। अर्को नम्बरमा छ होइ सिजाक्जन ओबन हुए एप्सिले छुनबी हाम्नेदा 5 मिनट मिटिङ हुनुभन्दा 5 मिनट पछाडि पुगे पनि हुन्छ भनेर भनेको छ। यहाँ आज 5 मिनट अगाडि नै पुग्नुपर्छ भनेको छ। होइसिरुन एया कप्सी छायु रोप्तो युङ हाल्छु यसमनेदा भनेर भनेको छ। अर्को नम्बरमा भनेको छ होइसिलमा चाहिँ त्यहाँ चाहिँ आफ्नो तरिकाले जे गरे पनि हुन्छ, कुनै नियमहरू छैनन् जस्तो भन्ने जस्तो कुरा गर्यो। यो कुरा पनि गलत छ, यहाँ केही नियमहरू छन्। अर्को नम्बरमा छ होइ हुए चाहिँ उइजा वा थेबुल चाहिँ छङ्ग्री आम्नेदा। अब चाहिँ मिटिङ सकिएपछि चाहिँ टेबल र हरू चाहिँ व्यवस्थापन गर्नुपर्छ, त्यो छरपष्ट गर्नु हुँदैन भनेर भनेको छ। यहाँ चाहिँ त्यही भनेको छ। होइगा कुन्दामेन उइजावा थेबुल चाहिँ छङ्ग्री सुम्नेदा व्यवस्थापन गरिदिनुपर्छ भनेर भनेको छ। त्यसैले क्वेसन नम्बर 19 को 4 करेक्ट आन्सर भयो है त। यस्तै क्वेसन नम्बर 20 मा रहेको छ थम खुरिमुल इल्गु नियोङ्गा खातुन खसुल खुरिसिप्सियो भन्यो। नोङजङ मुरुल छेबे आगना सुवागाना नोङअप हेन्जाङ एसनुन थायाङान नोङखि सायुङ थोइमनेदा नोङखिगिनुन सायुङ मोगजगी तारा ख्युङनगी थुरेक थ सुवाक साङबी थोङ्गरो नानु म्य खाक साङबिनुन नोङसा आगिरुल एउलजगरो थोवा चुम्नेदा खेउनगिनुन फातुन खालगो होकुल फुरु थपगिनुन मान्दुन्ते सायुङ थोइम्य थुरेक थनुन मुगउन नोङसान मुरुल उनबान हनुन एगारुल हाम्नेदा सुवाकजाङ फिनुन फ्यना छेसोरुल पारुगी छङवा खागे खदुनुन्ते फिल्सु जगमनेदा भनेर भनेको छ। अब के भनेको छ नोङजाङमुल छेबेगना चाहिँ स्वागानुन नोङअप एन्जाङ एस चाहिँ थाङान विभिन्न नोङखिगा साङामनेदा भनेर भनेको छ। कृषि उत्पादन क्षेत्र चाहिँ विभिन्न बालिनाले भित्र्याउँदाखेरिहरू चाहिँ रोप्दाखेरि चाहिँ विभिन्न किसिमका चाहिँ उपकरणहरूको प्रयोग हुन्छ भनेर भनेको छ। यस्तै यसको अप्सन नम्बर 1 मा रहेको छ खिउनगिनुन नोङसान मुलुल उनबान हानुन छाङबेङनेदा भने खिउनगी चाहिँ नोक्सान मुल उनबान हानुन छाङबेङनेदा त्यो चाहिँ सार्ने उपकरण हो भनेर भनेको छ। थुरेक थ नोङसान मुल उनबान हाजी आनको सुवाकमान हामनिदा भनेर भनेको छ। 3 नम्बरमा छ नोङखिगे खिउनगी थुरेक थ सुवाक छाङबेगा फर्म थोम्निदा। अनि 4 नम्बरमा भनेको छ थुरेक थनुन फाथुन खालगो हुकुल फुरु थप्के मान्दुन्ते साङ थोम्निदा भनेर भनेको छ। यसको करेक्ट आन्सर चाहिँ अप्सन नम्बर 3 नोङखिगे चाहिँ नोङखिगे भनेको कृषि सम्बन्धी औजार चाहिँ के हुन् त खेङ्गङ्गे हाते ट्र्याक्टर अनि के हुन्छ बालिनाले भित्र्याउने उपकरण आदि चाहिँ हुन् फर्म थोम्निदा आवश्यक पर्छ हुन् भनेर भनेको छ। यसको करेक्ट आन्सर अप्सन नम्बर 3 रहेको छ है त।